चर्चित लोक तथा दोहोरी गायिका टीका सानु र लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक रबिन लामिछाने र लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलको पछिल्लो समयको बेलायतको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय गीत सङ्गीत निकै नै प्रतिभाशाली गायिका टीका सानुले जानकारी दिएअनुसार आफूले र रबिन लामिछानेले विभिन्न कार्यक्रममा युकेमा उपस्थित हुँदै निकै नै रमाइलोसँग आफूहरूले कार्यक्रम सम्पन्न गर्ने अवसर मिलेको आफू र चर्चित गायक तथा सर्जक रबिन लामिछानेले युकेमा आएर स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको भन्दै जानकारी गराउनुभएको छ। आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायिका टीका सानुले जानकारी दिएअनुसार आफू र सुमान परेलले युकेको विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रम आफूहरूको रहेको र आफूले र गायक रबिन लामिछानेले पनि स्टेज कार्यक्रममा विभिन्न ठाउँमा सेयर गर्ने अवसर मिलेको लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी गर्नुभएको छ। पछिल्लो समयको निकै नै चर्चित गायक तथा सर्जक रबिन लामिछानेले पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका टीका सानुसँग आफूले युकेमा पनि विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुँदै निकै नै रमाइलोसँग कार्यक्रममा युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको साथमा निकै नै रमाइलोसँग कार्यक्रममा आफूहरू लाइभ दोहोरी गाउँदै आफ्नो एल्बमको गीत गाउँदै निकै नै रमाइलोसँग चर्चित गायक रबिन लामिछानेले जानकारी दिएअनुसार गायिका रेनुका भट्टराई र गायक सुमान परेल आफूहरूको यति ठुलो विशेष साङ्गीतिक कार्यक्रम युकेमा भएको जानकारी गराउनुभएको छ। नेपालबाट आएको विभिन्न कलाकारहरूको साथमा आफूहरूले निरन्तर लाइभ दोहोरी गाउँदै विभिन्न सहरमा आफूहरूको विशेष कार्यक्रम रहेको लोक तथा दोहोरी गायिका रेनुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक सुमान परेलले जानकारी गराउनुभएको छ। आफू र टीका सानु नेपालबाट आएर विभिन्न ठाउँमा विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुँदै आएको र पछिल्लो समय आफूले रेनुका भट्टराई र विभिन्न कलाकारहरूको साथमा युकेमा लाइभ दोहोरी गाउँदै लाइभ दोहोरी र आफ्नो एल्बमको गीतहरू गाउँदै आफूले रेनुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र विभिन्न कलाकारहरूको साथमा आफूले लाइभ दोहोरी गाएर कार्यक्रममा विभिन्न रमाइलो गर्ने युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको लोक तथा दोहोरी चर्चित गायक सुमान परेलले जानकारी गर्नुभएको छ। रेनुका भट्टराईले पनि आफू लामो समयदेखि युकेमा रहेको र अब छिटै आफू नेपाल जाने भन्दै आज आफ्नो फेसबुकमा यस्तो कुरा जानकारी गराउनुभएको छ। आफू लामो समयदेखि युकेमा रहेर अब आफू छिटै नेपाल जाने भन्दै गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। गायक सुमान परेल र टीका सानु र रबिन लामिछानेसँग आफूले युकेमा आएर विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको र युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीको निकै नै माया र साथ पाएको जानकारी गराउनुभएको छ।